से हजुरको नाम भनिदिनुहोस् न।
जयमसीह।
हाम्रो जतिजना क्रिस्चियन टिभीलाई हेर्दै हुनुहुन्छ, हामी क्रिस्चियन टिभीबाट बोल्दैछौँ अहिले यसघडी र हामी क्रिस्चियन टिभीको लाइभमा छौँ यसघडी।
हजुर हजुर।
अनि हजुरको छोटो परिचय दिनुहोस् न।
मेरो नाम यशोदा देउजा हो। म चाहिँ विश्वास गर्छु परमेश्वरमा।
हजुर।
अनि योभन्दा अगाडि प्रभुमा गएको 6 महिनापछि म बाइबल पढेर बसिरहेको थियो यता पौसीभन्दा यता बाहिर। अनि एउटा सियोनको झुटो शिक्षा मान्छेहरू आएर नमस्ते भन्नुभयो। अनि तपाईँ चर्च जाने मान्छे हो भन्नुभयो। हजुर म चर्च जाने मान्छे हो भनेको थिएँ। अनि त्यसपछि हाम्रोमा जाउँ भन्नुभयो। अनि मैले भनेको हजुरको नजाने, मेरो चर्च हाम्रो यता छ भनेको। होइन हाम्रोमा जाउँ, हाम्रोमा चाहिँ तपाईँलाई दुःख सुखमा हेर्छौँ, सबै कुरा गर्छौँ, हामी चाहिँ हाम्रो परमेश्वर चाहिँ एकदम राम्रो परमेश्वर हो भन्नुभयो। त्यसपछि मलाई उहाँ लानुभयो। अनि म जबरजस्ती गएको त्यही पनि म रहरले गएन, म जान्न भन्दा नि जबरजस्ती लगेको होइन, मेरै चर्च जान्छु भनेको होइन, तपाईँहरू हाम्रो चर्चमा जानुपर्छ, आज यदि हिँड्नुहोस् प्लिज बिन्ती छ भनेर जबरजस्ती उहाँहरू 6-7 जना मान्छे आएर मलाई लानुभयो। त्यस्तो उहाँ गएपछि सियोन रहेछ त्यहाँ चाहिँ सियोन है, त्यहाँ चाहिँ मातापिता लुसिफर झुटो शिक्षा रहेछ त्यहाँ चाहिँ। अनि त्यहाँ चाहिँ
ए भनेपछि मातालाई मान्ने रहेछ।
मातालाई मान्ने रहेछ। अनि त्यहाँ चाहिँ फेरि भजनहरू पनि खछु छुम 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 गरेर गाउने, हाम्रो जस्तो प्रभु येशू धन्यवाद नभन्ने।
ए भनेपछि त हजुरलाई हजुर पहिला चाहिँ साँचो मण्डलीमा जानुभएको थियो पहिला चाहिँ?
हजुर साँच्चै हजुर। हामी चाहिँ ख्रिस्ट येशू पवित्र प्रिय परमेश्वरमा विश्वास गर्छौँ, ताकि परम परमेश्वर अब्राहमका परमेश्वर, इसाईका परमेश्वर, याकूबका परमेश्वरलाई चाहिँ विश्वास गर्ने मानिस हो थियो। र सियोनले आएर त्यसलाई लग्यो मलाई। त्यसपछि म त्यहाँ गएको दुई
सियोनले भनेपछि तपाईँलाई ललाइ फकाइ गरेर लग्यो।
लग्यो, जबरजस्तै लग्यो, मैले मानेको थिएन है, म कतै पनि मान्ने मान्छे होइन। त्यसपछि उसले जबरजस्ती आज दिन तपाईँ गएन भनेदेखि तपाईँलाई चाहिँ हामी जे पनि गर्न सक्छौँ धम्की दियो।
ओहो, ए भनेपछि सियोनले तपाईँलाई धम्की दियो।
मैले भन्यो दियो, जबरजस्ती लग्यो। त्यसपछि गएपछि त्यहाँ गएपछि उनीहरूले टोइलेटमा जबरजस्ती चाहिँ टोइलेटमा लगाएर बाल्टीमा चाहिँ जबरजस्ती चाहिँ पानी खनाइदियो। अनि अन्य त्यो खनाइदियो, नाङ्गै कपडा खोल भन्यो।
ए भनेपछि पानी पनि खनाइदियो।
अनि त्यस्तो ऊ जस्तो लाग्ने ड्रेस लगाएर चाहिँ खाछु छाम छुछाम छिछे खो छिछि गरेर गरिदियो।
ओहो
त्यसपछि पवित्र आत्मा हट्नु भएर लुसिफर दिलावा कालो दुष्ट भूत आत्मा आयो मेरो जीवनमा। अनि त्यसपछि म के भयो त, म नबोल्ने लाठी जस्तो भयो।
ओहो है है
मेरो शरीर त थाहा छ हजुरलाई, घिनै लाग्दो जस्तो, अब शैतानले भनेको यो झोला जस्तै भएको थियो, खत्तम भएको थियो।
ओहो ओहो है, सियोन त्यस्तो रहेछ है।
हजुर हजुर। त्यसपछि अनि म त्यहाँ गएपछि म खत्तम हुँदै हुँदै गएपछि खत्तम हुँदै गयो। त्यहाँ प्रार्थना नहुने, पाप प्रार्थना गऱ्यो भने पाप लाग्छ अरे,
आमा अँ
उनीहरूको मातासँग प्रार्थना गर्नु भने पाप लाग्छ अरे भन्ने कुरा गरेँ होइन। अनि त्यसपछि त्यहाँ गएको 2 महिनापछि म बर्बाद गएँ। मलाई प्रभु यीशु भन्न पनि नआउने, प्रभु यीशु परमप्रभु नभने खालि माता शैतानले त्यस्तो काम गर्यो है। त्यसपछि ठ्याक्कै 2 महिना भएपछि अनि मेरो अब्राहमको परमेश्वर, इसाईका परम परमेश्वर, याकूबका परम परमेश्वर भन्नुभयो मलाई, तँलाई संसारमा चुनेको छु, तँलाई चाहिँ मैले जीवन दिएको छ, तँलाई अहिले यो अवस्था त किन भएको भने तैँले चाहिँ मेरो आज्ञा भङ्ग त सियोनमा झुटो शिक्षामा त किन गइस् भन्नुभयो।
ए परमेश्वर तपाईँसँग बोल्नुभयो।
त्यसपछि प्रभुले मलाई कुनै कुरा त नबोल, क्षमा मात्रै माग, सिन्दुरको रङ चाहिँ क्षमा दिने म छु, तिमीहरूले विश्वको पापको क्षमा दिने म छु, अरू शब्द नबोल, क्षमा मात्रै शब्द बोलिस् भने जीवन पाइस् अनि मृत्यु। त्यसपछि म क्षमामा आएपछि एकदम क्षमामा, त्यो क्षमा त हजुर मैले भ्याउँदैन, कडौँ अणु क्षमा दिएँ।
भनेपछि ए
त्यसपछि पवित्र आत्माले आएर भन्नुभयो, तँलाई जीवनको पुस्तक लेखेका कारणले, हत्केलामा कारणले तँलाई जीवन दिन कारणले चाहिँ मैले तँलाई फेरि पनि तँ कहाँ आएको छु। म तेरो परम परमेश्वर हो, सबैको परम म एउटा परमेश्वर हो, आत्मा प्रिय परमेश्वर, येशू ख्रीष्ट मेरो पुत्र, किन तिमीहरूलाई जीवन दिन पठाएको। यसकाले त फेरि आइज म कहाँ, फेरि आइज, उठेर आइज, तँलाई म क्षमा दिन्छु, जीवन दिन्छु।
भनेपछि तपाईँ भनेपछि
यो झुटो शिक्षा, यो सियोन, यिनीहरूले चाहिँ मेरो
ए भनेपछि प्रभु येशूले बोल्नुभयो कि तपाईँलाई सियोन चाहिँ झुटो भनेर डाइरेक्ट बोल्नुभयो
हजुर झुटो ग्यारे, यो चाहिँ एकदम यो अहिले मान्छे मूर्ति पूजा भन्दा पनि डेन्जर।
भने।
यो चाहिँ यिनीहरूले आज्ञा भङ्ग गरेको, यिनीहरूले झुटो शिक्षाले आज्ञा भङ्ग गरेको कारणले पाप फैलिएको है।
ए भनेपछि मूर्ति पूजा पाप फैलिएको
यिनीहरूले धेरै मानिसहरू लोभ लालच देखाएको कारणले चाहिँ उहाँलाई र माता पिता मलाई जबरजस्ती गरेको कारणले पाप फैलिएको। परमप्रभु परमेश्वरले आफै भन्नुभएको, मैले भने होइन।
है।
पवित्र आत्मा आउनुभएको, पवित्र आत्माले मलाई जीवन, पवित्र आत्माको अवश्य शक्ति गर्छ।
यसले तपाईँलाई गजगज्याउनु भयो भनेपछि है।
अनि तँलाई चाहिँ म संसारमा तँलाई छोडेको
भने कति महिना तपाईँ सियोनमा फर्किनु भयो त? सियोनमा 2 महिना तपाईँलाई ललाइ पकाइ तपाईँलाई पुरै लास लुस पारेर तपाईँलाई सियोनले लग्यो।
2 महिनासम्म गयो पाऱ्यो। अनि म बर्बाद भएपछि मलाई के भन्छ, अब प्रार्थना तपाईँलाई चाहिँ यहाँ फापेन छ, अब तपाईँ बिमारी पनि लास्ट हुनुभयो, हाम्रो प्रार्थना गर्नु भने पाप लाग्छ, अब औषधि खानु, भाग्य भए बाँच्नु, भाग्य भए मरे जानु पनि भन्यो।
ल ए त्यसो भनेपछि त्यस्तो पनि गर्नुभयो है। हजुर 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 हजुर।
त्यसरी जीवन पाएको मैले। हजुरहरू बिन्ती छ, सियोनमा नजानुहोस्, झुटो शिक्षामा नजानुहोस्। यदि जान लाग्छ भने तपाईँ प्रभु येशूमा आउनुहोस्।
तपाईँलाई शैतानले लैजाला।
ए
आत्मा बचाउन एकदम संसारमा
भनेपछि सियोन भन्ने चाहिँ तपाईँले जुन आफ्नो आँखाले प्रत्यक्ष देखेर आउनुभयो है, भनेपछि प्रत्यक्ष तपाईँ सियोनको एउटा झुटो एउटा ठाउँमा एउटा झुटो चर्चभित्र तपाईँ गएर आएर प्रत्यक्ष तपाईँले त्यहाँको
आत्माले देखाउनु पवित्र आत्मा। हजुर, त्यसलाई चर्च भन्यो, त्यसलाई त सियोन, त्यो झुटो सिक्छ, लुसिफर, त्यो दिलावा, त्यो शैतान हो त्यो।
झुटो शिक्षा भनेपछि लुसिफरको एउटा लुसिफरको ठाउँ रहेछ त्यो चाहिँ है, दुष्टको ठाउँ रहेछ सियोन भन्ने।
त्यो चाहिँ अब परमप्रभुले के भन्नु भने बरु यिनीहरूलाई मूर्ति पूजा गर्नेहरू मकहाँ आयो भने क्षमा छ, तर यिनीहरूलाई क्षमा किन यिनीहरूले मेरो आज्ञा भङ्ग गरे, यिनीहरूले मलाई आफै नै येशू ख्रीष्ट मै हुँ भनेर भने।
ए भनेपछि
यस्ता प्रभु रुनुभएको छ, प्रभु रुनुभएको छ। यस कारण म बिन्ती गर्छु प्रभु येशूलाई छोडेर कतै पनि नजानुहोस्, चाहे दुःख होस्, चाहे सुख होस्, चाहे अभाव होस्, चाहे प्रसिद्ध होस्, चाहे रोगी होस्, चाहे चङ्गा होस्, तर तपाईँहरू बिन्ती गर्छु प्रभु येशूलाई छोडेर कतै पनि नजानुहोस्। प्रभु येशूमा जीवन छ, परम परमेश्वर सृष्टिकर्ता हो, परम परमेश्वर उद्धारकर्ता हो, परम परमेश्वर आत्मामा हुनुहुन्छ, प्रत्येकलाई माया गर्नुहुन्छ। ती तपाईँहरू कतै जान लाग्नुभएको छ भने त्यसमा तपाईँ नजानुहोस्।
भनेपछि अब अहिले धेरैजना झुटो शिक्षामा अहिले जुन सियोनमा जुन अहिले सच्चाइमा फसिरहनु भएको जुन अहिले जुन देख्दै हुनुहुन्छ होइन है है, तपाईँले पनि सच्चाइको बारेमा पनि तपाईँलाई प्रभुले देखाउनु भयो।
सच्चैमा पनि देखाउनु भएको छ परमेश्वर, त्यो पनि खत्तम हो त्यो त। परमेश्वर त्यहाँ त मलाई प्रभुले भनिसक्नु छ, संसारमा चाहिँ मानिसहरूले धेरै मेरो आत्मा भङ्ग गरेछ। मृत्यु यो 2 वर्ष अगाडि कोरोना आउनुभन्दा पनि परमेश्वरमा 2 वर्ष अगाडि देखाउनु भएको
भनेपछि जति मूर्ति पूजाहरूले जति पाप गरे नि त्योभन्दा चाहिँ झन् भयानक पाप चाहिँ ती सच्चाइहरूले गरे है।
खत्तम त्यो। हजुर, तिनीहरूलाई चाहिँ तिनीहरू मऱ्यो भने छेपारा, तिनीहरू कहिले पनि तिनीहरू दुष्ट मात्र हो।
छेपारा दुष्ट भनेपछि एउटा जनावरको रूप लिने रहेछ।
तिनीहरूलाई एकदम आज्ञा भङ्ग गरे तिनीहरूले मेरो परमेश्वरको आज्ञा तोडे, आज्ञा तोडे।
ए भनेपछि परमेश्वरको प्रतिज्ञालाई तोडे, आज्ञालाई तोडे है।
येशू ख्रीष्टको बारे उनीहरूले भङ्ग गरे। लास्टमा ख्रीष्ट येशूको बारे सोच्छ, उहाँ गएर चाहिँ मातापिता मनाउने, जबरजस्ती लाने है।
अनि भित्र त्यो सियोनले चाहिँ भित्र चाहिँ के गर्दो रहेछ, के को प्रचार गर्दो रहेछ खास गरी?
यस्तै माता सती, माता बौरी उठ्या, माता मरेको, माता गाडेको, माता क्रुसमा चढेको,
अनि ए माता कहाँनिर क्रुसमा चढेको रहेछ त?
मातामा कोरियनमा चढ्या अरे, असियोनमा चढ्या अरे, माता जीवन दिने हो रे।
ए कोरियनमा चढेको रे। ए अनि येशू ख्रिस्ट भने कतिले भन्छ अनि सियोन मैले जसम्म सुनेको अनुसार अनि येशू ख्रिस्ट चाहिँ आउँदै आउँदैछ अरे भन्ने कुराहरू पनि गर्छ अरे, हो त?
त्यो त तिनीहरूले गरेछ, त तिनीहरूले झुटो बोलेको।
झुटो बोलेको है।
कसैले परमेश्वरले भन्नुभएको छ चोर झैँ आउँछु भनेर, होइन?
अँ अँ
तर तिनीहरूले चाहिँ अहिले मानिसहरूलाई चाहिँ देखाउनलाई चाहिँ विभिन्नको नाटकहरू देखाएर, होइन, विभिन्नको आउँदैछु भनेर, तर हजुरहरूले त्यसमा भर नपर्नुहोस्।
है। अँ
मात्र परमेश्वरले उत्पत्ति प्रकाशमा के भन्नुभएको छ, येशू ख्रीष्ट कसरी जीवन दिने, यसो जीवन त्यसमा चाहिँ आदेशहरू मान्नुहोस्।
अँ
मत्तीको 6:9 भने जस्तै यसमा आदेशहरू मान्नुहोस्। मत्तीको 6:9 9:19 भने हजुर, ख्रिस्टमा जीवन छ, ख्रिस्टमा मुक्ति छ।
भनेपछि ख्रिस्टले मात्रै जीवन दिनु हुँदो रहेछ।
मलाई प्रभुले त्यहाँबाट उठाएर ल्याउनु भयो, बोलाउनु भयो, तँलाई जीवन दिन्छु, त आइज
भनेपछि तपाईँ जब चाहिँ सियोनमा जानुभयो, सियोनमा गएर निस्किनु हुँदा तपाईँलाई कस्तो आभास भयो त?
जाने। पवित्र आत्मा आउनु, प्रिय परमेश्वर हावाबाट आकाशबाट यस्तै यो अहिले छ नि हेर्नुहोस् न, त्यस्तैबाट आवाज आउनुभयो।
अँ अँ
पवित्र आत्मा परमेश्वरको आवाज कस्तो हुन्छ? हावाबाट हुन्छ है, सासबाट हुन्छ, आगोबाट हुन्छ, आकाशमा हेर्नुहोस् त्यस्तै आवाजबाट हुन्छ।
अँ अँ
त्यस्तोबाट पवित्र आत्मा आउनुभयो मेरो जीवनमा, मेरो जीवनलाई छुनुभयो, उठाएर मलाई नयाँ जीवन दिनुभयो।
तपाईँलाई कसैले त्यो झुटो ठाउँमा जाँदैछ भन्ने कि भन्नु पऱ्यो कि परेन?
मलाई अब योभन्दा अगाडि हाम्रो मण्डली परिवारहरूले चाहिँ मलाई यस्तो बारे भनेको थिएन। म भर्खर 6 महिना भएको थिएँ।
ए भनेपछि
अनि कति महिना भयो चर्च गयो भनेर सोध्छ उनीहरूले। पहिले सुरु हेर्नुहोस् है, 3 महिना 4 महिना भएको त थुक्क त्यो चर्चमा हामी पनि गएको छ।
अँ
त्यो चर्चमा त 18 20 वर्ष गयो, काम छैन, हाम्रो चर्चमा आउनु भने जबरजस्ती लान्छ।
ए भनेपछि जबरजस्तो,
नाम चर्च भन्छ, काम उहाँ झुटो शिक्षा मान्छ।
ए शैतानको गर्ने है।
बुझ्नुभयो नि? त्यही कारणले तपाईँहरू कुनै पनि नजानुहोस्। यदि गएको छ भने आउनुहोस् र जानु मन लाग्यो नजानुहोस्।
अब तपाईँले
म जस्तै तपाईँले आत्मिक परमेश्वरलाई विश्वास गर्नु।
जसरी अब जतिजना हाम्रो देशबाट तपाईँलाई अहिले हेर्दै हुनुहुन्छ होइन, यो भिडियोलाई हेर्दै हुनुहुन्छ नि, सबै देशका जति पनि मानिसहरूलाई चाहिँ होइन, जसले परमेश्वरलाई पनि पाएको छैन नि, तपाईँहरूले के भन्न चाहनुहुन्छ त?
हजुर हजुर, म भन्छु अब्राहमका परम परमेश्वर एउटा हुनुहुन्छ, इसाईका परम परमेश्वर एउटा हुनुहुन्छ, इसाईका परम परमेश्वर याकुबका परम एउटा हुनुहुन्छ। सबै पृथ्वीका परमेश्वर स्वर्ग र पृथ्वी परमेश्वर सृष्टि गर्नुभयो, हामीलाई मानिसद्वारा पवित्र आत्माद्वारा गर्नुभयो, हामीलाई जीवन दिनुभयो। येशू ख्रीष्ट भनेको चाहिँ जीवन दिन, पाप क्षमा मुक्तिदाता हामीलाई गर्न उहाँ संसारमा आउनुभयो। यसका लागि हजुर सबैले प्रभु येशूमा विश्वास गरिदिनुहोस्, आफ्नो आत्मामा भएको परमेश्वरलाई प्रेम गरिदिनुहोस्, जीवन पाउनुहुन्छ। अनि तपाईँको सृष्टिकर्ता एउटा परमेश्वर हुनुहुन्छ, तपाईँको मुक्तिदाता प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। विश्वास गरिदिनुहोस्, जीवन पाउनुहुन्छ। मेरो गवाही यही हो। अरूभन्दा सियोनबाट चाहिँ झुटो शिक्षाबाट अलग बस्नुहोस्, मूर्ति पूजाबाट अलग बन्नुहोस्, सच्चाइबाट अलग बन्नुहोस्, येशू ख्रीष्टमा मात्रै विश्वास गर्नुहोस्। येशू ख्रीष्टमा जीवन छ, येशू ख्रीष्टमा पाप क्षमा छ, येशू मुक्ति छ, येशू बाहेक अरू कोही पनि छैन। किन पवित्र आत्मा परमेश्वर आफै मलाई भन्नुभएको, आफै बोल्नुभएको है। मैले पवित्र आत्मा बोलेर भनेको, मैले झुट बोलेको होइन। परम परमेश्वरले मलाई भन्नु, परम परमेश्वर देखा पर्नुभयो, पवित्र आत्मा आउनुभयो, हावाद्वारा आउनुभयो, हावाद्वारा आउनुभयो, आकाशको यस्तो चौबाट आउनुभयो, मेरो जीवन वरिपरि घेर्नुभयो, पवित्र आत्मा मेरो जीवन भन्नुभयो, तैँले भन्, तैँले बताउनुपर्छ भन्नुभयो। धेरैले भनेको छु, फेरि पनि भन्नेछु, हजुरहरू चाहिँ बिन्ती छ, परम परमेश्वरलाई माया गरिदिनुहोस्, प्रभु येशूमा विश्वास गर्नुहोस्, जीवन पाउनुहुन्छ।
हुन्छ,
कारण आत्मा बाँच्छ तपाईँको।
अन्त्यमा यो क्रिस्चियन टिभीलाई फलो गर्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो मण्डली परिवार हामी ख्रिस्टको राज्य सबै एउटै हो होइन, सबै एउटै हो। जसले जसले प्रभु येशू ख्रिस्टमा विश्वास गर्नुभएको छ, हजुर सबैलाई म भन्छु, परम परमेश्वरले सारा आफ्नो साथ प्राण साथ इंसानमध्ये प्रेम गर्नुहोस्। या दुःख होस् या सुख होस्, या अभाव होस् या प्रसिद्ध होस्, या रोग होस् या चङ्गाइ होस्, तपाईँले चाहिँ तपाईँलाई जीवन दिने येशू ख्रिस्टलाई माया गरिदिनुहोस्। यति कुरा। अर्को कुरा चाहिँ तपाईँले सियोन झुटो शिक्षा दायाँ बायाँ नलाग्नुहोस्, तपाईँलाई जीवन दिने येशू ख्रिस्टलाई माया गर्नुहोस्।
त्यो सत्य चाहिँ येशू ख्रिस्ट नै हुनुहुन्छ है।
हजुर, सत्य येशू ख्रिस्ट हो, मुक्तिदाता येशू ख्रिस्ट हो, जीवन उहाँ नै हुनुहुन्छ। उहाँ चाहिँ स्वर्गपिता, उहाँ चाहिँ आत्मिकी हुनुहुन्छ, उहाँ चाहिँ परमेश्वर।
भनेपछि तपाईँलाई
हामी फेर्छौँ, प्रभु येशू कहिले पनि फेर्नुहुन्न।
फेर्नुहुन्न है।
विश्वास एक नाश।
हुन्छ, तपाईँले यो समय दिनुभएको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद। यति कुरामा सहायता गर्नुभयो, गवाहीबानी दिनुभयो, बाँड्नु पनि म त धेरै मानिस प्रभुमा आएको होस्, आएका छन्, अझै आएको होस्।
हुन्छ,
म यही भन्न चाहन्छु, सबै मानिसले मेरो आत्मिक परमेश्वरलाई प्रेम गरेको होस्।
हुन्छ, जय मसीह।
जय मसीह।